हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु। अनि आजको दिनको कुरा गर्नुपर्दा चाहिँ ढुमिरहेछ, पानी पर्ला जस्तो भइरहेछ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर चाहिँ कस्तो भएको छ कमेन्टमा भनिदिनुहोस् होला। अनि जो जो नयाँ हुनुहुन्छ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि लाइक चाहिँ गरिदिनुहोस् होला भिडियो मन परेमा। आज पनि छोटो मिठो मेरो भनौँ न फर्मको बारेमा भन्नाले सुँगुरको बारेमा, दाना सुँगुरको दानाको बारेमा तपाईँहरूलाई म भन्न गइरहेको छु। सबैजनाले मलाई कमेन्टमा भनिरहनु भएको थियो दाना चाहिँ के दिनुहुन्छ त्यत्रो धेरै सुँगुरलाई, के दिनुहुन्छ के दिनुहुन्छ भनेर। आज म तपाईँहरूलाई भन्ने पनि छु, देखाउने पनि छु कहाँबाट लिएर आउँछौँ हामी दाना, अनि के यस्तो दाना दिन्छौँ, किनेर दिन्छौँ कि फ्रीमा दिन्छौँ कि होइन, अनि कति खर्च हुन्छ एक वर्षमा हाम्रो दानाको मात्रै कति खर्च आउँछ त, म तपाईँहरू सबैलाई डिटेलमा भन्ने छु। तर तपाईँहरूले चाहिँ लास्टसम्म हेरेर लाइक कमेन्ट चाहिँ गरिदिनु नभुल्नु होला साथीहरू भन्दै आजको भिडियो स्टार्ट गरेँ। अनि आज चाहिँ ब्याड न्युज छ साथीहरू है। मेरो चाहिँ घरमा प्रब्लम भयो, मेरो देवरको चाहिँ एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएको भएर चाहिँ मेरो हस्बेन्ड पनि घरमा हुनुहुन्न, भेना पनि हुनुहुन्न है। अनि दाना तान्ने मान्छे, पसल हेर्ने मान्छे कस्तो भयो क्या। अनि मेरो हस्बेन्ड चाहिँ दाना बिहानै लिएर पसल जानुभएको छ। अनि अब एक हप्ता जस्तो चाहिँ मैले आफै दाना हाल्नुपर्ने भयो साथीहरू है। अनि कस्तो दशा लाग्यो क्या। बाइकले हाम्रो चाहिँ मेरो देवरको चाहिँ स्कुटर हो, उहाँलाई बाइकले हानेछ है। मैले देखेको पनि छैन, हस्पिटलतिर त्यो त हिजोको कुरा हो। अनि खुट्टामा चाहिँ ठुलो चोट लागेको छ अरे, जस्तो हड्डी नै कस्तो अब हड्डीमा प्रब्लम देखाएको छ भन्थ्यो, अरू चाहिँ केही भएन खुट्टालाई चाहिँ होइन। अनि त्यस्तै त्यस्तै प्रब्लम भएर अनि एक हप्ता चाहिँ आफै दाना हाल्नु परेको छ साथीहरू होइन। अनि एकदमै गाह्रो भएको छ है। अनि अब टेन्सन छ है। अब त्यस्तै भए पनि अब भिडियो त बनाउनु छाड्नु भएन नि त साथीहरू होइन। अनि त्यही हो। अनि अब चाहिँ के भन्छ खोर सफाहरू मैले चाहिँ गरिसकेँ आफ्नो होइन। अनि दाना पानी पाकिसक्यो, अब दिन मात्रै बाँकी छ। अनि अब दिन आँट्दाखेरि अगाडि चाहिँ म तपाईँहरूलाई कस्तो दाना दिन्छौँ भनेर देखाउनलाई मात्रै भन्नलाई भिडियो बनाउन लगाएको छु साथीहरू है। ए खोर सफा चाहिँ चटक्कै गरिसकेको छु। यहाँ चाहिँ अलिअलि यहाँ माथि पिठो सुकाएको थियो नि त, के अरे पाउरोटी, अनि त्यो झरेर अलिअलि फोहोर देखाएको छ होइन। अनि सबै खोर सफा गरेको छ। अनि पाठाहरू चाहिँ दाना खानुलाई रेडी छ डुरमा बसेर। ए यहाँ दाना चाहिँ आजको लागि हो यो चाहिँ है। यो भाँडामा आजको लागि एक भाँडा रेडी छ। यो चाहिँ भोलि बाकुलो दिनुपर्छ हाम्रो। मेरो जम्मा जम्मी अब सानो ठुलो गरेर, मेरो चाहिँ सानो ठुलो गरेर है सबै गरेर चाहिँ खोरमा चाहिँ 35वटा सुँगुर छ जम्मा जम्मी होइन। धेरै त छैन, 35वटा चाहिँ छ। अब जन्मिएपछि अलिक बढ्छ होला होइन। अनि 35वटा सुँगुरले चाहिँ के भन्छ सबै कटिङको हुनाले अनि अलि प्रायः सबै कटिङकै को लागि पालेको हुनाले चाहिँ दाना चाहिँ अलिक धेरै चाहिन्छ क्या मेरो चाहिँ। अनि यो चाहिँ यहाँ चाहिँ के के दाना छ भन्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ डम्पिङ भनेको चाहिँ डम्पिङको दाना छ होइन। यो चाहिँ छानेको के अरूले अब घरबाट फोहोरहरू जस्तै बासी भातहरू के के फ्यालेको त्यो चाहिँ मजाले छानेर छानेको दाना हो होइन। अनि अर्को प्लस फलफुल अनि के अरे होटेल या रेस्टुरेन्ट अनि के अरे होस्टेलको दाना है साथीहरू होइन। अनि सबै मिसकट दाना छ यहाँ चाहिँ, एउटै मात्रै छैन, पाउरोटी पनि छ। अनि यो चाहिँ पाउरोटी हो, माथि माथिको चाहिँ अघि भिजाइराखेको भिज्दैन भनेर होइन। अनि यो चाहिँ आजको लागि दाना मैले तयार पारिरहेको छु। अनि अरू बेला चाहिँ कस्तो दाना आउँछ म तपाईँहरूलाई आज देखाउँछु है त, एकछिन है त। दाना चाहिँ हाम्रो यसरी ड्रममा आउँछ है साथीहरू, यो चाहिँ ड्रममा अनि यो बोरामा यसरी डम्पिङ दुई ठाउँबाट दाना आउँछ हाम्रो चाहिँ, धेरै ठाउँबाट आउँछ दाना त साथीहरू होइन। जस्तै अब मैले तपाईँहरूलाई जहिले भनेको छु नि, होस्टेल भयो, स्कुल भयो, अनि के भन्छ होटेल भयो होइन, क्याफेहरू भयो, तिनीहरूमा चाहिँ अलिअलि धेरै चाहिँ आउँदैन। जस्तै यो ड्रमको आधी आधी, तर सबैमा भेला पार्दाबाट 5-6वटा 10वटा जस्तो सबैतिर भेला पारेर ल्याउनु पर्छ कि अलिक दाना टिप्नु चाहिँ दुःख छ साथीहरू होइन। अनि त्यस्तोबाट चाहिँ ड्रमबाट सबैतिर गएर बिहानै गएर भेला पारेर है लिएर आउनुपर्छ। तर अनि यो डम्पिङको चाहिँ डम्पिङको छाम दिन्छ। यसको चाहिँ बोराको 100 रुपियाँ हो होइन। यो चाहिँ सबै हुन्छ, राम्रो पनि हुन्छ, भातै भात पनि हुनसक्छ, अरू सब्जीहरू पनि मिसिएको हुनसक्छ है। यसको चाहिँ बोराको 100 रुपियाँ। अनि हामीले दिनमा 2 बोरा ल्याउँछौँ, घरि 3 बोरा ल्याउँछौँ है। अनि यो चाहिँ अर्को के अरे होस्टेलको दाना, यो चाहिँ स्कुलको दाना साथीहरू, स्कुलको दाना है यो चाहिँ ड्रम ड्रम। अनि तपाईँहरूलाई म खोलेर पनि देखाउँछु स्कुलको दाना चाहिँ कस्तो हुन्छ भनेर। स्कुलको क्यान्टिनहरू हुन्छ नि साथीहरू, त्यो साथीहरू यस्तो हुन्छ दाना चाहिँ है। सबै भातै भात हुन्छ, जुठो भात। अब स्कुलतिर बच्चाहरूले फ्यालेको भातहरू। यो चाहिँ ठुलो स्कुलबाट हो। यो चाहिँ के भन्छ मेरो भेनाजुको दाना हो, मेरो चाहिँ दाना आइपुगेको छैन होइन। अनि हामीले चाहिँ साटासाट गरेर दाना दिन्छौँ। आज अब भेनाको पनि आफै हालिदिनु पर्ने भयो नि त। हाम्रो पनि यस्तै आउँछ होटेलको अनि के अरे होस्टेलको। अब होस्टेल कतिजना बाहिरबाट अब यता काठमाडौँ होस्टेल बस्नेहरू हुन्छ नि, त्यस्तो होस्टेलहरूमा बसेर भातहरू यसरी ल्याइन्छ ड्रम ड्रमको। अनि हिसाब चाहिँ कस्तो भन्नुहुन्छ भने चाहिँ हाम्रो चाहिँ अब प्रायः पैसा त्यस्तो होस्टेल होइन अनि होटेलको चाहिँ दिनु पर्दैन। घरिघरि उनीहरूले अब चाडपर्वको बेलामा होइन अनि 3 महिनामा एकचोटि 1 केजी 2 केजी मासु माग्छ त्यस्तो दानाको चाहिँ। तर दिनकै हाम्रो यस्तो 1 ड्रम 2 ड्रम 3 ड्रम 4 5 6 7 8 ड्रम हुन्छ दिनकै। म 8वटा ड्रम चाहिँ धुनै पर्छ साथीहरू, दिनकै 8 ड्रम आउँछ। पहिला चाहिँ त्यस्तो हाम्रो दाना थिएन, अहिले चाहिँ हाम्रो दिनकै 8 ड्रम चाहिँ आउँछ है साथीहरू। अनि यस्तै राम्रै आउँछ है, यस्तै भाती सबै मिसेर भाती दाना। अनि हाम्रो चाहिँ फिटको दाना चाहिँ दिनै दिँदैनौँ साथीहरू है। हामीले फिटको दाना अहिलेसम्म दिएको छैन। कस्तो हुन्छ कस्तो हुन्छ त देख्नु चाहिँ देखेको, तर फिटको दानाले कस्तो हुन्छ के हुन्छ थाहा छैन होइन। अनि दिएको पनि छैन। सुनेको चाहिँ फिटको दाना चाहिँ हामीले चाहिँ यसरी सानोतिनो पाल्नुले चाहिँ हामीले चाहिँ दिन सकिँदैन भन्नु चाहिँ हुन्छ, दियो भने घाटै हुन्छ भन्नु चाहिँ हुन्छ। तर अब सुनेको कुरा हो कि होइन त्यो त थाहा भएन। अनि यसरी नै दाना चाहिँ हाम्रो दिन्छ। हाम्रो दाना चाहिँ तपाईँहरूलाई मैले जहिले भने होस्टेलबाट होटेलबाट चाहिँ सोल्कु मेल्कु हामीले भातहरू खाएको, जुठो भातहरू खाएको सेल्कु मेल्कु हुन्छ नि, त्यस्तै दिनुपर्छ है। जुठो भात भनिन्छ दाना चाहिँ साथीहरू। यो चाहिँ स्कुलबाट आएको हो। स्कुल जुन ठुल्ठुलो स्कुल यहाँतिरको काठमाडौँतिरको ठुल्ठुलो स्कुलबाट आएको दाना है साथीहरू है। अनि यो चाहिँ हाम्रो भेनाको चाहिँ 12 भुल्डुङ आउँछ। 1 2 3 4 5 6 7 8 9 10 11, बाहिर एक ड्रम छ, 12 भुल्डुङ आउँछ भेनाजुको चाहिँ। हाम्रो चाहिँ 8 ड्रम आउँछ है। अनि यसरी मजाले यस्तो राम्रो दाना आउँछ। अनि हामीले चाहिँ के भन्छ पैसाको कुरा गर्नुपर्दा चाहिँ तपाईँलाई वर्षको चाहिँ हाम्रो चाहिँ 2टा सुँगुर चाहिँ जान्छ होला दानामा मात्रै। मेरो चाहिँ है साथीहरू। भेनाको चाहिँ धेरै नै जान्छ, किनभने भेनाको चाहिँ 12 भुल्डुङ आउँछ दिनको, तर महिनाको 10,000 तिर्नुपर्छ भेनाजुको चाहिँ। उहाँको चाहिँ स्कुल हो एउटा डल्लै स्कुल, एउटा स्कुलमा यति धेरै दाना आउँछ अनि यस्तो राम्रो आउँछ होइन। अनि मेरो चाहिँ के भन्छ मैले भनिहालेँ नि, मेरो चाहिँ अब चाडपर्वको बेलामा मासु माग्छ, अनि के भन्छ घरिघरि सब्जीहरू घरतिर उगाएको सब्जीहरू लगिदिनुपर्छ। अनि त्यस्तै हो, पैसा कुनैले पैसा माग्छ 500 600, त्यति महँगो छैन। तर मेरो यो डम्पिङको दाना चाहिँ तपाईँहरूलाई भने नि, यो डम्पिङको दाना चाहिँ दिनको 2 बोराले महिनाको 200ले महिनाको 6000 चाहिँ मेरो तिर्नुपर्छ साथीहरू डम्पिङको दानाको चाहिँ है, महिनाको 6000। अनि त्यही पनि अब महिनाको 6000ले अब वर्षमा कति भेट्छ आफै हिसाब गर्नुहोस्। तर जे होस् आफ्नो हाम्रो हिसाबले दानालाई मात्रै छुट्याउँदा चाहिँ 2टा सुँगुर छुट्याउनु पर्छ है। अनि अब अरू अरू हिसाब त तपाईँहरूलाई थाहै होला। अब तेल भयो, तेल 500ले 2 दिन या 4 दिन मात्रै, 3 दिन मात्रै थाम्छ पेट्रोल होइन बाइकको। अनि बाइक बनाउनु पर्यो। त्यही हो, जे होस् घाटा हुने चाहिँ कुरा छैन साथीहरू हाम्रो चाहिँ, किनभने दाना त्यति साह्रो दिन पर्दैन, अब मतलब दानामा पैसा त्यति साह्रो दिन पर्दैन है। अब यो हामी पनि डम्पिङको दाना 1-2 दिन मात्रै त्यहाँबाट हामी पनि छोड्ने कुरा छौँ, किनभने अब डम्पिङको दाना अलिक अब बासी पनि हुन्छ, धेरै कुहिएको पनि हुन्छ। अनि अर्को कुरा अब यसमा धेरै पैसा पनि जाने भयो। अलिक धेरै होटेलहरू अनि अलिक धेरै के अरे होस्टेलहरू खोज्यो भने चाहिँ अलिक पुग्छ हामीलाई। होस्टेलहरूमा त्यति पैसा दिनु पनि पर्दैन, होटेलहरूमा त झन् दिनै पर्दैन, मासु अलिअलि दिँदाखेरि पुग्छ। अनि धेरै खर्च भएन नि त, कम्ती खर्चमा धेरै आम्दानी लिन सकिन्छ हाम्रोतिर चाहिँ साथीहरू। यस्तो चक्लेटहरू पनि आउँछ डम्पिङको दानामा चाहिँ, यो चाहिँ डेट अफ भएकोहरू चाहिँ सबै फाल्छ नि त। अनि यस्तो चक्लेटहरू पनि आउँछ है साथीहरू हाम्रोमा चाहिँ डम्पिङको दानामा चाहिँ जस्तो पनि आउँछ, घरि पाउरोटी मात्रै आउँछ, घरि भात मात्रै आउँछ।
है। अनि अब धेरै त्यस्तै हो साथीहरू, हामी चाहिँ दाना त्यसरी नै दिन्छौँ है। तपाईँहरूकोतिर कसरी दिनुहुन्छ? अनि कुनै बेला नपुगेको बेलामा चाहिँ त्यही हो, हरियो घाँसहरू काटेर बारीतिर अलिअलि काटेर पिठोसँग मिसाएर दिन्छौँ। अनि त्यस्तो साह्रो खर्च चाहिँ दानामा चाहिँ हुँदैन, तर बाइकमा चाहिँ धेरै हुन्छ साथीहरू। हाम्रो बाइक बिक्री दाना एक दिनमा 2 ट्रिप गर्नुपर्छ साथीहरू होइन। जहाँ अब त्यो एउटा बाइकले कति ड्रम, 8 ड्रम, अनि 8 ड्रम, 9 10 11, 11 ड्रम, 12 ड्रम त एक ट्रिपमा के भन्छ, एक ट्रिपमा उठाउनुपर्छ साथीहरू होइन। अनि फेरि एक दिनमा एकचोटि मात्रै होइन, दुईचोटि दाना ल्याउनुपर्छ। अनि बाइक चाहिँ अलिक धेरै बिक्रिन्छ है, बाइकमा चाहिँ धेरै खर्च आउँछ साथीहरू होइन। धेरै खर्च भन्दालाई पनि अब जे होस् दानामा भन्दा बाइकमा चाहिँ धेरै खर्च हुन्छ। अब के भन्छ, सर्भिस गरिराख्नु पऱ्यो महिनामा एकचोटि, अनि तेल हालिबस्नु पऱ्यो है। कुनै बेला लडिन्छ, लड्दा के भाँचिन्छ ओर्छ, अनि बाइकमा पनि खर्च अलिअलि हुन्छ। अनि जे होस् दानाभन्दा अलिक धेरै नै हुन्छ बाइकमा। अनि दानामा चाहिँ मेरो चाहिँ त्यति हुँदैन, भेनाजुको चाहिँ हुन्छ। मेरो फेरि माइली दिदीको चाहिँ हुँदै हुँदैन दानामा खर्च, किनभने उहाँको चाहिँ ठुलो स्कुल हो, 3टा 4टा क्यान्टिन छ। अनि उहाँको चाहिँ सबै उठाउनु पर्ने क्या, अब क्यान्टिनमा अलिअलि फोहोरहरू हुन्छ नि, अब त्यो कसिङ्गारहरू, त्यो चाहिँ सबै उठाएपछि चाहिँ भेनाको चाहिँ फ्रीमा, पैसा दिनु पर्दैन। अनि दाना पनि A1 राम्रै आउँछ, अघि देखाएको जस्तै जस्तै आउँछ उहाँको चाहिँ, तर प्लास्टिकमा आउँछ, ड्रममा ल्याउनु हुँदैन है। हामी 3 बहिनीको चाहिँ त्यस्तो छ। दिदी, जेठी दिदीको चाहिँ दाना अलिक धेरै तिर्नुपर्छ, 10,000 महिनाको 10,000 तिर्नुपर्छ। मेरो अलिक थोरै तिर्नुपर्छ, त्यही 5-6 हजार तिर्नुपर्छ होला महिनामा होइन। अनि माइली दिदीको चाहिँ झन् तिर्नै पर्दैन, उहाँको त फ्रीमै हो सबै कुरा। ल्याउनु जाँदा 2 ट्रिप ल्याउनुपर्छ। अनि आफ्नो आफ्नो छ दानाको कन्ट्याक्ट आफ्नो आफ्नो गर्नुपर्छ साथीहरू होइन। अनि यहाँतिर चाहिँ त्यसरी नै दाना यहाँतिर वरिपरि सबैजना हाम्रो फर्मतिर वरिपरि त्यसरी नै दाना खोजेर ओरेर दिन्छ। कति कति टाढो टाढोबाट लिएर दिनुपर्छ। अब हामी ललितपुरमा छौँ, यहाँ ललितपुरमा फर्म गरेको, हामीले काठमाडौँबाट लिएर आउनुपर्छ, भक्तपुरबाट लिएर आउनुपर्छ दाना साथीहरू। अनि हेर्नुहोस् कति टाढो टाढोबाट लिएर आउनुपर्छ। अब फिटको दाना किनेर खुवाउनु सकिँदैन। अनि के भन्छ, फिटको दाना अब किनिबस्नुपर्छ पैसा, अब सुँगुरमा त्यही हो, हुइबस्दैन होइन। त्यो हो साथीहरू। अनि हाम्रो चाहिँ त्यसरी नै दाना दिन्छौँ। तपाईँहरू कसरी दिनुहुन्छ मलाई कमेन्ट भन्नुहोस् होला। अनि हाम्रो दाना कस्तो लाग्यो, ठिक लाग्यो त कि तपाईँहरूलाई बेठिक लाग्यो त्यो पनि भनिदिनुहोस् होला है साथीहरू।